जस्तो पूजापाठ मात्रै गर्नु धर्म होइन, पहेँलो वस्त्र लाउनु मात्रै पनि धर्म होइन, प्रचार गर्नु मात्रै पनि धर्म होइन। हामीले जे काम हामीले गरिरहेछौँ त्यो कामलाई चाहिँ इमान्दारिताका साथ, धैर्यताका साथ, होइन, आफ्नो एउटा स्वाभिमानका साथ, सत्यताका साथ त्यसलाई गर्नु त्यो धर्म हो। अब त्यो चिज चाहिँ अहिलेको राजनीतिसँग छैन। अहिलेको राजनीतिमा त्यो सत्यता पनि छैन, धैर्यता पनि छैन, इमान पनि छैन, होइन। तर धर्म र राजनीति भनेको एक अर्काको परिपूरक हो। तपाईँले मलाई एज अ एउटा चाहिँ एक्टिभिस्टको रूपमा सोध्नुहुन्छ भने अब धार्मिक व्यक्तित्वहरूसँग सोद्धा त्यसको धार्मिक व्यक्तित्व भन्नाले जस्तो अब हाम्रो साधु सन्त महन्तहरूले त्यसलाई अर्कै रूपमा व्याख्या गर्नुहुन्छ, किनभने उहाँहरू यो साहित्य, धर्म, जीवन जगतभन्दा माथि उठिसक्नु भएको छ। तर हामी चाहिँ एउटा मिसन लिएर हिँडिरहेको छौँ नि, मैले अघि नै भने नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मिसन छ मेरो, हिन्दू अधिराज्यको मिसन छ भने नि त्यो पनि एक प्रकारको राजनीतिक एजेन्डा हो, होइन। त्यो विदाउट पोलिटिक्स त्यो सम्भव छैन। त्यस कारणले हामीले राजनीति भन्ने कुरा चाहिँ जहीँ तहीँ छ र धर्मभित्र पनि राजनीति छ, राजनीतिभित्र पनि धर्म छ, परिपूरक हो।
परिपूरक जस्तो भयो। हजुर।